आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। हाम्रो कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा आज हामी पशुपतिनाथ मन्दिर परिसरमा रहेको श्री गोरखनाथ मन्दिर परिसरमा आइपुगेको छौँ र आज हाम्रो अतिथिको रूपमा योगी व्याघ्र वेदनाथ महाराजजीसँग आज हामी छोटो छलफल गर्नेछौँ। योगी महाराज प्रणाम गरे, आराम हुनुहुन्छ?
ओम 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 हजुर, सब ठिक छ हजुर।
योगी व्याघ्र वेदनाथको पहिलाको नाम प्रभञ्जन बहादुर सिंह हो र उहाँले 70 सालबाट चाहिँ नाथ समुदायमा आफ्नो पुरानो जीवन छोडेर नाथ समुदायमा उहाँ सम्मिलित हुनुभएको एउटा आध्यात्मिक व्यक्तित्व हो। योगीजी, तपाईँसँग मैले यो करिब 5 महिना जति भयो यो मैले यो कार्यक्रम चलाउन लागेको टक प्रोग्राम, र मैले सुरुवाती चरणदेखि नै तपाईँसँग मैले कार्यक्रममा अन्तर्वार्ता लिने धेरै प्रयास गरेको थिएँ।
हजुर ओम
विभिन्न कारणले तपाईँको पनि समय नमिलेर तपाईँ फेरि यहाँ आसनमै नै आएर मैले अन्तर्वार्ता लिनुपर्ने कारणले गर्दाखेरि बल्ल आज यो पशुपतिनाथको कृपाले त्यो मौका पनि मैले पाएँ। कस्तो छ त यो तपाईँको जीवनको जुन पुरानो शैली थियो? अब तपाईँ राजपरिवारसँग पनि असाध्यै निकट हुनुहुन्थ्यो र तपाईँको पिता पनि नेपाल प्रहरीको पूर्व आइजिपी हेमबहादुर सिंह हुनुहुन्छ र तपाईँ त्यस्तो एउटा खानदानी व्यक्तित्व, आर्थिक हिसाबले पनि सम्पन्न, तपाईँले कसरी यो तपाईँको यो मार्गमा कस्तो किसिमको तपाईँको यो अनुभूति भयो जीवनमा र तपाईँले चाहिँ यो नाथ समुदायमा प्रवेश गरेर एउटा योगीको रूपमा अहिले हाम्रो 3 करोड नेपालीको माझ तपाईँ चिनिनु भएको कारण चाहिँ के हो त्यो? तपाईँको कसरी त्यो किसिमको त्यो तपाईँमा त्यो योगी हुनको लागि कस्तो किसिमका तपाईँको मनमा कसरी त्यो परिवर्तन आयो योगीजी?
ओम हजुर। एकदमै अब यो भित्रैबाट जागेको कुरा, अब यो धेरैले पनि यो प्रश्नहरू धेरै सोध्नु भएको छ। अब यसलाई व्याख्या गर्नै गाह्रो कुरा छ हजुर। अब भित्रैबाट आउने कुरा हो। सायद अहिले आएर यसो सोच्दाखेरि मलाई बाल्यकालबाटै म जोगी हुँ भन्ने र हरेक कुराहरू मिल्दै गएको त्यो अलाइनमेन्ट, एक हिसाबको अलाइनमेन्ट चाहिँ देखिन्छ हजुर।
सुरुवाती बाल्यकालदेखि नै अलिअलि भित्रदेखि तपाईँको आध्यात्मिक चाहिँ सोचहरू।
हजुर, अब जसरी खप्तड बाबाहरूको दर्शन भयो, बाबाहरूको अब यो बुवाहरूसँग पनि अनेक यो आध्यात्मिक उसमा धेरै मठ मन्दिरहरूको पनि दर्शन भयो, नेपाल अधिराज्यभरि घुम्ने मौकाहरू पाइयो।
हजुर,
त्यसले यसो अहिले विचार गर्दा सानैबाट नै एउटा भित्री मनमा चाहिँ बाहिरी आफ्नो यो अहङ्कारमा चाहिँ अब अरू म हुन्न, अरू के अहिले आर्मी बन्छु, कहिले के बन्छु भन्ने अनेक जस्तो जे भए पनि तर भित्र चाहिँ त्यो थियो भन्ने अहिले चाहिँ प्रष्ट देखिन्छ हजुर। भनेपछि के त यो पुनर्जन्मकै कर्म हो, पुनर्जन्मदेखि नै यो कर्म गर्दै आएको भएर सायद आज यहाँ छौँ।
पुनर्जन्मको कर्म। तर पछि गएर यसरी यो योगी हुने अथवा अब जोगी हुने, साधु हुने, आफ्नो एउटा जीवनमा आफ्नो विवाह बन्धनमा बाँधिसकेपछि छोरछोरीहरू पनि भइसकेपछि पनि त्यो परिवर्तन आउनको लागि चाहिँ कि चाहिँ व्यक्तिहरू, मलाई जहाँसम्मको मैले धेरै साधुहरूसँग सङ्गत पनि गरेको छु कि त्यो संसारबाट वैराग्य र चाहिँ मान्छे यो ध्यान तपस्यातिर लागेको देखिन्छ, कि चाहिँ केही पारिवारिक कारणले पनि ती व्यक्तिहरू विभिन्न वितृष्णाले गर्दाखेरि पनि योग ध्यान र साधनातिर गएको देखिन्छ, कि चाहिँ गरिबीको कारणले पनि काहीँ केही काम गर्न नसकेको अवस्थाले पनि र योग ध्यानतिर मान्छे सत्मार्गमा लागेको देखिन्छ। तपाईँ चाहिँ प्रमुख रूपमा कुन कारणले आफूलाई यो अहिलेको रूपमा परिवर्तन गर्न चाहिँ त्यो इच्छा भएको तपाईँलाई?
अब यो सबै कुरा थियो, त्यही पनि वैराग्य जाग्यो होला हजुर। अब वैराग्य जाग्यो भन्नु पऱ्यो किनभने आफ्नो धर्म, आफ्नो परम्परा, आफू को हुँ भनेर चिन्नलाई यो यही मार्ग बाहेक त
वैराग्य जाग्यो। हजुर हजुर। यो मार्ग लागेपछि तपाईँले व्यक्तिगत रूपमा त तपाईँ सन्तुष्ट भएको त हामीले तपाईँलाई धेरै विभिन्न टेलिभिजन टक सोहरूमा टिकाराम यात्री लगायत तपाईँले दिनुभएको अन्तर्वार्तामा पनि अब धेरै नेपाली जनताले थाहा पाइसकेका छन्। तर तपाईँले यो योगी रूप धारण गरेपछि चाहिँ तपाईँकालाई हेर्ने र धार्मिक रूपका जनताहरू चाहिँ तपाईँले कसरी युवाहरूलाई कसरी प्रोत्साहन गरेको धर्मप्रति र समाजलाई कसरी तपाईँले योगदान दिइरहेको तपाईँले अनुभूति गर्नुहुन्छ?
अब योभन्दा पनि हामीले त केही दिन सकेको छ जस्तो अझै अनुभूति हुँदैन हजुर, किनभने हामी त अहिले पनि विद्यार्थी नै हो, किनभने सिक्दैछौँ हजुर।
सिक्दै हुनुहुन्छ, तपस्या गर्दै हुनुहुन्छ।
किनभने हाम्रो धर्म परम्परा, यो भूमि के हो, यो देश के हो, यो कुराकै खोज हो नि। हामी को हौँ भनेर आफूले आफूलाई खोज्दाखेरि हामी यही भूमिको माटो हौँ। हामी जोसुकै हौँ, सब जति छौँ यही भूमिमा जन्मिएको यहाँको माटो हौँ भनेपछि यो भूमि के हो भनेर खोज्ने क्रममा छौँ हजुर। भनेपछि अब यो दिनु त के छ र, अझै खोज्ने क्रममै छौँ, खोज्दैछौँ, सबैजनासँग मिलेर सहकार्य गरेर खोज्दै अगाडि बढ्नुपर्ने जीवन हो हजुर। यो जस्तै योगी राष्ट्रगुरु योगी नरहरिनाथज्यूले मर्जी भयो, आजीवन विद्यार्थी आजीवन पदयार्थी। गुरु जस्तोले त अब क ख ग घ बुझिन मर्जी भयो भने हामीले के दिन सक्छौँ र बुझ्छौँ हजुर। अब गुरुकै बाणीहरू, गुरुकै मार्गदर्शनमा अगाडि हिँड्ने कोसिसमा चाहिँ छौँ।
जस्तै योगी नरहरिनाथ त अब राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमै हिन्दूहरूको बिचमा एउटा परिचित नाम पनि वा उहाँको करोडौँ नेपालमा मात्रै नभएर भारतमा पनि करोडौँ करोड फलोवर्सहरू रहेको अवस्था अहिले त उहाँ जीवित हुनुहुन्न।
राष्ट्रगुरु
उहाँ अलिकति राजनैतिक सचेतना भएको योगी पनि हुनुहुन्थ्यो र त्यसको साथसाथै जुन हाम्रो वैदिक परम्परा, मौलिक संस्कृति र जस्तै सनातनी हिन्दू धर्ममा चाहिँ धर्मलाई विशेष रूपमा चाहिँ अनुशासनमा बाँध्नको लागि पनि हिन्दू धर्मका जुन महाभारत, रामायण लगायत अनेक पुराणहरू, वेदहरूले पनि चाहिँ एउटा हाम्रो मानव जीवनमा कसरी अनुशासित बनाउने, कसरी पापबाट मुक्त भएर धर्म र मोक्ष प्राप्तिमा जाने भन्ने नै धर्मले हामीलाई देखाएको बाटो जस्तो लाग्छ मलाई। र हाम्रा पुर्खाहरूले जुन धर्मप्रतिको महत्त्व र विशेष गरेर तपाईँको जुन वेदमा र योगी नरहरिनाथले पनि हाम्रो राष्ट्रिय जनावर गाईको जुन महत्त्व औँल्याउनु भएको छ, यो मौलिक संस्कृति परम्पराको जगेर्ना गर्न र आज त अब जम्मै ती पुराना हाम्रा गाईहरू जुन हामीले माताको रूपमा लिन्छौँ सबै जर्सी गाईमा परिणत भइसकेको अवस्था छ र केही केही नाथ सम्प्रदायहरूमा अहिले पनि ती गाईहरूको पालन भइरहेकै अवस्था छ र ती गाईको गोबर, मुत लगायत अन्य हरेक चिजको जुन महत्त्व छ, यसलाई चाहिँ तपाईँ धार्मिक दृष्टिकोणले चाहिँ यो नाथ सम्प्रदायले र गाईलाई महत्त्व दिएकोलाई चाहिँ तपाईँले हाम्रा दर्शकहरूलाई के जानकारी दिन चाहनुहुन्छ?
जसरी गाईलाई महत्त्व दिनु भन्नुभयो राष्ट्रगुरु योगी नरहरिनाथज्यूले गाईको महत्त्व, र जसरी राष्ट्रगुरु योगी नरहरिनाथ गोरक्षनाथकै परम्परामा दीक्षित पनि भइबक्सिन्थ्यो। सर्वप्रथम त गाईलाई बुझ्नु अगाडि हामीले गोरक्षलाई बुझ्न पनि जरुरी छ। पहिला गो धातु के हो त, गो रक्षा भनेको के हो? खालि गाईको मात्र रक्षा गर्नु होइन कि आफ्नो इन्द्रियहरूको रक्षा गर्नु पनि हो, होइन? खालि गुरु महाराजले गौ धातुमा त्यही पर्छ।
इन्द्रियहरूको
जुन बाणीहरू छन्, जुन हामीले बोल्ने बाणीहरू छ, त्यसलाई हामीले कुन तरिकाले त्यसलाई बोलिरहेछौँ त्यसलाई पनि गौ धातुमा छ। जो यो पृथ्वी हो, यो पनि प्रकृति पनि गौ धातुमा पर्छ। हो, यो कुराको संरक्षण गर्न सक्नु नै गोरक्ष हजुर, होइन? त्यसैले गर्दाखेरि गाईको महिमा भनेर हामीले हिन्दू भन्यौँ र बाहिरी गाई मात्र हामीले हेरिरहेछौँ, बाहिर गाई मात्र देखाएको छौँ, तर हाम्रो आफ्नो इन्द्रियहरूलाई जुन बसमा गर्नुपर्ने कुराहरू छ, जो गोरक्षलाई बुझ्न पर्ने कुरा, त्यसमा अझै पछि परिरहेछौँ। पहिला गाईलाई नै बुझ्न सकेको छैनौँ, झन् आफ्नो इन्द्रियहरू बुझ्न त झन् टाढाको कुरा छ। र फेरि यो कस्तो कुरा छ त, जबसम्म फेरि आफ्नो यो इन्द्रियहरूलाई चिनिँदैन, गाउँको सेवा गर्न पनि सकिँदैन। आज हामी आफ्नो इन्द्रियहरू छाडा भएको हुनाले आज गौ सेवाबाट वञ्चित छौँ। हाम्रो पुर्खाहरू के त इन्द्रियहरू बसमा थिए, त्यसैले गौ सेवामा पनि थिए, होइन? यी कुराहरू मिलेको छ नि हजुर, यो एकअर्कासँग परिपूरक कुराहरू हुन्। त्यही भएर यो सब कुराहरूलाई ध्यान दिन जरुरी छ हजुर।
योगीजी, अब विशेष गरेर हाम्रो नेपालमा जुन माओवादी जनविद्रोहपछि अब भारतमै गएर जुन 12 बुँदे सहमति भयो 7 दल र माओवादी बिचमा र जङ्गलमा बसेका जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय चिनारीको रूपमा आतङ्ककारीहरूलाई पनि त्यतिकै गिरिजाप्रसाद कोइरालाले चाहिँ पुरानो संविधानलाई निलम्बन गरेर अन्तरिम संविधान मार्फत जुन 83 सिट एमाले बराबरको माओवादी विद्रोहीहरूलाई दिएर र संविधान सभाको चुनावै नभइकन नेपालमा राज संस्थालाई फालियो, हैन। मैले यो विषय किन जोड्न खोजेको भने तपाईँ चाहिँ पूर्व युवराज पारस लगायत अब पूर्व महाराज भनौँ, 12 घन्टाकै भए पनि कोमामै भए पनि पूर्व महाराज दिपेन्द्र लगायत अन्य राजपरिवारका सदस्यहरूसँग पनि तपाईँ निकै नै निकट हुनुहुन्थ्यो।
र त्यसरी संविधान सभाको निर्वाचन अगाडि नै राज संस्थालाई जसरी फालियो त्यसलाई तपाईँले अहिलेको परिस्थिति दाँच्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ योगीजी?
अब यो सबै यो उहाँहरूले फाल्यो भन्ठानेको होला, तर सायद समयले गरिरहेछ कि
यी त पात्रहरू मात्रै हुन् उसो भए तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पात्रहरू मात्र हुन्।
संविधान सभाको निर्वाचन अगाडि नै राज संस्थालाई जुन किसिमले फालियो त्यसलाई तपाईँको आत्माले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँ एउटा योगीको नाताले, राजपरिवारसँग निकटता होइन कि योगीको नाताले
यो फालियो भन्दा पनि महाराज धिया शाहहरूले आफैले बक्सेको छ,
आफैले बक्सियो।
उहाँहरूले त फाल्यो जस्तो लाग्यो होला, तर यसो विचार गर्ने भए राम्रोसँग हामीले राजनीतिलाई त्यहाँ बुझ्ने हो भने महाराज धिया शाहहरूले ल धितो के हो भनेर त्यसरी जनताको ऊ नासो म जनतालाई नै उ गर्छु भनेर त्यसरी
कुनै पनि फेरि जनताले सिंहदरबारमा ल्याएर राख्ने अवस्था आयो भने जुन किसिमले जेनजी विद्रोह 23 र 24 गतेपछि राज संस्था फर्काउने भनेर पनि नेपाली सेनाका प्रधान सेनापतिले राजावादी अभियन्ता दुर्गा प्रसाईलाई पनि जोइनिङ अड्डामा बोलाएको भन्ने समाचार माध्यमहरूमा सुनियो। तर त्यतिखेर विभिन्न सूचना सञ्चार माध्यममा आउँदाखेरि चाहिँ पूर्व राजा ज्ञानेन्द्रले नै चाहिँ मलाई कसैले ल्याएर जबरजस्ती सिंहासनमा राख्दै म बस्दिनँ, जनताले नै चाह्यो भने मात्रै सिंहासनमा आएर बस्छु भनेर उहाँले जनमत सङ्ग्रहतर्फ इङ्गित गर्न खोज्नु भएको।
जनमतमा जान जरुरी छ र जनता भनेको को रहेछ त? आखिर जनता उठ्यो, हिजोसम्म मै हुँ भन्ने सत्ता आज छैन
यहाँ त हेलिकप्टरमा चढेर प्रधानमन्त्री निवासबाटै भाग्नु परेको अवस्था छ।
होइन, त्यसरी ऊ छ। त्यो अब उहाँहरूको कर्म हजुर, यो अब उहाँहरूलाई पनि भन्दा उहाँहरूको यो जुन के गर्न जानुभयो, उहाँहरू खालि राज संस्था हटाउनलाई मात्र अगाडि हिँड्नुभयो, तर त्यहाँ गएर के हो यो नेपाललाई बुझ्न पर्ने, जुन नेपाललाई बुझ्न पर्ने हो, नेपाल के हो, यसलाई स्विजरल्यान्ड अमेरिका बनाउँछु भनेर त यो आज बन्ने अवस्थामा छँदैछ नि, कोहीलाई चित्त बुझेको छैन त। के यसमा हामी सन्तुष्ट भएर बस्न सक्नु पर्यो? होइन भने यो नेपाल के हो? नेपालमा हरेकको अस्तित्व छ, हरेकको पहिचान छ, त्यो पहिचानको हामीले त्यो गर्न सकेको छौँ, पहिचान दिलाउन सकेका छौँ त। हो, यो कुरामा पहिला आउनुपर्ने। महाराज सरले त जसरी जनताहरूले माग्यो ल हटाउन चाह्यो, ल प्रजातन्त्र गणतन्त्र जे तन्त्र चाहे पनि उहाँहरू त गार्जेन हो। जब बच्चाहरूले एउटा लुगा चाह्यो भनेर जिद्दी गर्छ, अनेक गर्छ भनेपछि गार्जेनको काम हो, उहाँहरूलाई जसरी हुन्छ त्यो दिनु नै हो नि। त्यही भएर त राज संस्थाहरू, किनभने उहाँहरूले गयो भन्ठानिँदैमा कहीँ गएको छैन नि।
भनेपछि नेपाली जनताको मनमनमा अझै पनि राज संस्था रहेको छ भने तपाईँको मूल्याङ्कन हो।
अब त्यो त हजुरहरूले त मिडिया सञ्चारकर्मी हुनुहुन्छ, यसो हेरौँ न हजुर, जहाँ जाँदाखेरि पनि देखिया छ नि। किनभने राजा भने राजा हजुर, किनभने उहाँहरूको योगदानले गर्दा नै आज पूर्वदेखि पश्चिमसम्मका नेपालीहरू, आज विश्वभरि फैलिएको नेपालीहरू हामी नेपाली भन्न पाछौँ
गर्वले शिरठाडो गर्न पाछौँ।
होइन, नत्र भए
पृथ्वीनारायण शाह तत्कालीन बडा महाराज धीराज पृथ्वीनारायण शाहको कारणले नेपाल एकीकरण भएर उहाँका सन्तानहरूले जुन पछि रणबहादुर शाहले पनि विशाल नेपाल एकीकरण गर्नुभयो।
त्यो
र त्यसपछि जुन किसिमले हामीले बच्चामा, तपाईँ हामी सानो बच्चा हुँदाखेरि नेपालमा राज संस्था चाहिँ 12 पुस्ता मात्रै रहन्छ अरे भनेर हाम्रो पुर्खाहरूले बुवाहरूले पनि भनेको सुनियो। कहिलेकाहीँ यो किंवदन्तीमा भनेका कुराहरू पनि त्यो लक्षण पहिल्यै थाहा हुन्छ कि क्या हो योगीजी, तपाईँहरू जस्तो योगीहरूलाई? किनभने 12 पुस्तामै समाप्त भएको जस्तो देखियो।
समाप्त कहाँ भएको छ?
जनताको मनबाट समाप्त नभए पनि संवैधानिक हिसाबले
समाप्त भनेको यो अब हजुरहरूले कसरी हेर्नु भएको छ समाप्त? यो वैदिक सनातनभित्र परेका कुराहरू हुन् जुन कहिले पनि समाप्त हुँदैन, रहिरहन्छ। आज राज संस्था शाह राजा मात्र होइन, हिजो पनि अरू राजा थिए, अरू राजा थिए, त्यो वैदिक कालदेखिका त आजसम्म चल्दै आएको छ। यहाँ जुन चाहिँ उहाँहरूको पुर्खा पृथ्वीनारायण शाहको योगदानले जुन आज हामी नेपाली भन्न पाएका छौँ, पहिला त हामीहरूले यो कुरालाई बुझ्नु जरुरी छ कि हामी आज नेपाली हौँ भने नेपाल के हो त? सायद पृथ्वीनारायण शाहको समय त्यस्तै थियो, एकीकरण गर्ने समय थियो, त्यही भएर एकीकरण गर्ने वातावरणमा लागि थियो। त्यो बेलामा अनेक आक्रमणहरू भइरहेको थिए, अनेक भइरहेको थिए, त्यो भएर एकीकरण गर्न हतियारको लिएर हिँड्यो होइन, देश एकीकरण गरियो, नेपाल भयो। यो समग्रलाई नत्र गोर्खा राज्य राख्न सकिन्थ्यो, नत्र अरू कुनै नाम पनि त राख्न सकिन्थ्यो नि, तर नेपालै भनेर किन राखियो?
जुन वैदिक समयदेखि नै चल्दै आएका कुराहरू छन्। हो, यो कुरालाई हामीले पहिला बुझ्न, यो जुन हिमवत खण्ड, यी कुराहरूको अध्ययन गर्न यो जरुरी छ। यो कुराको हामीले आज बुझ्न नेपालीहरूले जुन नेपाल भनेर जुन मिसिङ लिङ्क छ, हामी मानिरहेछौँ धर्म, संस्कृति, परम्परा, देवी देवता, तर कसले भनेको आधारमा मानिरहेछौँ त?
हजुर,
किन मानिरह? बाउबाजेले भन्यो भन्दैमा मात्र मानिरह कि मेरो बाउले गराएको थियो, र त्यो भित्रको साइन्स के छ त, त्यो भित्रको विज्ञान के हो, त्यसलाई बुझ्ने हामी प्रयास गरिरहेछौँ त? खालि बाहिर गएर खोक्रोमा हामी हिन्दू, हाम्रो देवता भनेर त्यसरी मात्र बसिरहेछौँ। अघि जसरी तपाईँले कलि, यो रामको कृष्ण, कलि द्वापरको कुरा गर्नुभयो, यी सबहरू भनेको ग्रन्थहरू रामायण महाभारत यी भनेका त यो हाम्रो चेतनाका स्तरहरूलाई मात्र बुझाइरहेको हो। यो बाहिरी त्यो रामायण पढ्नु, राम पढ्नु, हनुमान भन्नु, बाहिर त केही परिवर्तन हुँदैन त। कहाँ हुन्छ त? हाम्रो चेतनामा हुने हो नि, चेतनामा हुने, हाम्रो चेतनामा त्यसले परिवर्तन हुने हो भन्न खोजिएको।
विचारमा विज्ञान मन्थन हुनु पर्यो होइन गुरुजी?
यी युगहरू भनेका, रामायण महाभारत भनेका, कली भनेका त यी हाम्रा चेतनाका स्तरहरूलाई व्याख्या गरिरहेको छ। हामीले त ग्रन्थ हो यो भनेर त्यसमा हेरिरहेछौँ भने त्यो ग्रन्थ किन हो, त्यो सनातन किन त, त्यसले त त्यो जुन चाहिँ देखिँदैन तर छ नि, चेतना, चेतन त छौँ नि हजुर, तर देखिँदैन चेतना, यो बाहिरी कुरा देखिन्छ, तर चेतन त छौँ, नदेखेको कुरालाई पनि व्याख्या गरिएको छ। त्यही भएर यो धर्मग्रन्थ सनातन छ, वैदिक छ, सनातन छ भन्नेको कारण त्यो हो नि त।
अब हेर्नुहोस् त योगीजी, भारतमा रहेका प्रसिद्ध मन्दिरहरूमा जहाँ मुख्य भट्ट र पुजारी मात्रै जान पाउने, अन्य कोही नगएको बेला पनि नेपालको राजालाई ती चारै ढोका 24 घन्टा खुला रहने नियम पनि छ। यो त मलाई भन्दा योगीजीलाई राम्रै थाहा छ। अब संविधान सभाको पहिलो चुनावमा 601 जनाले ब्रह्मलुट गरे, संविधान बनाउन सकेनन्। दोस्रो संविधान सभामा जुन किसिमले संविधान बन्यो र संविधान सभाका तत्कालीन अध्यक्ष सुभाष नेवाङले संविधानमा पढेर सुनाउँदा धर्मनिरपेक्षता भन्ने शब्द आएपछि तत्कालीन प्रधानमन्त्री झन्डै भुक्लुक्कै बेहोस भएर ढल्नु भएको थियो अरे। भनेपछि यो जुन किसिमको नेपाललाई जुन धर्मनिरपेक्षता गरेर संविधान 2072मा गरियो, यसलाई चाहिँ योगीजीले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सायद समय आएको थियो होला यसलाई रिफर्म गर्नुपर्ने, फेरि यसमा एकचोटि मन्थन गर्नुपर्ने समय आएको भएर त्यो कुरा भए हुनसक्छ नि। किनभने हामी हिन्दू राष्ट्र भनिरहेको थियौँ, तर यो देश के हिन्दू राष्ट्र हो र? यो हाम्रो नेपालको झन्डा हिन्दूको हो? नेपालको झन्डा जे हो हामीले त यो देश त्यो हो भन्न सक्नुपर्ने पो, हाम्रोमा त्यो ज्ञान हुनु पर्यो, त्यो चेतना हुनु पर्यो, त्यो चेत हुनु पर्यो नि त।
यहाँ त यही झन्डा ओढेर सबैले राजनीतिको रङ लगाएर निर्वाचनमा जाने देखिरहेको छ त योगीजी।
होइन, त्यो ठिक छ, त्यो होइन, त्यो उहाँहरू यस्तो, उहाँहरूको जति जति बुद्धि छ, जसले जति जानेको छ उसले त्यति गर्ने होइन हजुर, जसले जति जानेको छ त्यति गर्ने हो। तर गर्न पर्ने के पहिला त त्यो कुरा बुझ्नु पर्यो नि। हामीहरू अहिले सबलाई सत्ताबाट फालेर खालि सत्तामा जानको निमित्त मात्र राजनीति गरिरहेछौँ कि यथार्थ नेपाललाई नेपाल बनाउनका निमित्त राजनीति गरिरहेछौँ? पहिला नेपाललाई नेपाल बनाउने हो भने नेपाल भनेको के हो, नेपालको झन्डा के हो, त्यो पहिला हामीले बुझ्न जरुरी छ नि त। त्यो विषयमा त ज्ञान छैन, तर भावनात्मक हिसाबले त हजुर हामी सबलाई नेपालप्रति छ, दोष अरूलाई दिन जानेको छौँ, तर गर्नुपर्ने के हो, चाहिए के हो भन्यो भने कसैलाई पनि के गर्ने हो थाहा नै छैन। बाहिरको इक्जाम्पल दिएर विदेशमा यो भएको छ, त्यहाँ त्यो भएको छ भनेर कि विदेश बनाउन खोजेको हिसाबले हुन्छ र?
अब हेर्नुहोस् त, 2072 सालको संविधान बन्नु अगाडि नेपालमा करिब 500 चर्च र करिब 5 लाख मात्रै क्रिस्चियन रहेको अवस्था। पृथ्वीनारायण शाहले नै गोराहरूलाई भित्र छिर्न दिनु हुँदैन भनेर त्यो बेला पनि उहाँले दिव्य उपदेशमा भनेको अवस्था थियो। अहिले 10 वर्षमा 2082 सालसम्म आउँदाखेरि करिब 35 लाख धर्म परिवर्तन गरेर क्रिस्चियन भएको अवस्था र 15,000 चर्च गाउँ गाउँ र टोल टोलमा भएको अवस्थालाई चाहिँ योगीजीले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अलिक थोरै भएछ यो।
अब यो यस्तै ताल हो भने त 50 वर्षमा त आधाभन्दा बढी नेपाली त क्रिस्चियनै हुने अवस्था देखियो।
कस्तो भयो भने होइन 50 वर्ष हेर्नुहोस्, एकछिन म बोलौँ,
43,000 आइएनजिओहरू कार्यरत रहेको अवस्था पश्चिमा मुलुकहरूको यहाँ
यस्तो नि हजुर, पोसाक हेर्नुहोस् त, आफ्नो छ
छैन। यो त अब के गर्नु, लाउनै पर्यो,
होइन, भाषा छ, शैली छ, त्यो बिग्रियो त्यो आयो भनेर यहाँ आत्तिन पर्ने के छ र? तर
आउँछन् फेरि सिद्धिन्छन् भन्न खोज्नु भएको।
आफू के हो पहिला आफ्नो भूमि के हो, यो नेपाल के हो, त्यसलाई चिनाउन, त्यसपछि तपाईँको स्वतन्त्रता हो। तपाईँलाई आर्मीमा पुलिस खान, जागिर खान, पुलिसमा खान तपाईँलाई स्वतन्त्र छ नि, तपाईँले एउटा क्राइटेरिया पुर्याउनु भएपछि त।
कसैले आर्मीमै जा भनेर घोचाउनुपर्छ र हजुर?
पर्दैन, त्यो त आफ्नो इच्छा अनुसार आफ्नो योग्यता भयो भने सबैजना स्वतन्त्र,
हो, त्यसरी जब त्यो तपाईँको जागिर त त्यो छ भनेपछि धर्ममा कसरी भर्न सकिन्छ?
रोक्न सकिन्न। अनि पैसा दिएर दलितहरूलाई चाहिँ तेरो यो हुन्छ ऊ हुन्छ भनेर तँलाई पानी चल्दैन भनेर चाहिँ परिवर्तन गराएकोलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
किनभने यस्तो त्यो समाजको विकृतिहरू आज हामीले, मैले भने नि हजुर, आज हामीले के बुझाउन सकेका छौँ त? यो नेपाल के हो त्यो चिनाउन सकेका छौँ? हामी स्वयंले चिनेका छौँ। जब जुन दिन यो नेपाली परिवर्तन भएको कि विदेशबाट आएर परिवर्तन भएको छ र जब तपाईँ हामीलाई नै देश के हो, आफ्नो झन्डा के हो नै चिनेको छैनौँ भनेपछि अनि ऊ परिवर्तन भनेर कराउने के? हामीले चाहिँ बनाउन खोजेको के त? त्योमै हामी क्लियर छैनौँ। जुन दिन हामी नेपालीहरू क्लियर भएर नेपाल भनेको ओहो यस्तो पो सुनको भाँडो रहेछ, यो किन सुनको भाँडो रहेछ भन्ने कुराको ज्ञान भएपछि त किन परिवर्तन हुनु छ? भोलि विश्व यहाँ धर्म परिवर्तनसँग होइन कि हामी नेपाली हौँ र नेपाल हो भने यहाँ युग परिवर्तन गर्ने यो भूमि हजुर, यो सबै धर्म सबै जातिहरूले यहाँ आएर तपस्या गर्न पाउने भूमि हो। किनभने यो कसको त? यो शिवको भूमि, यो हरको भूमि, यो पशुपतिनाथको भूमि। यसमा यो हिन्दूको मात्र, मुस्लिमको मात्र, क्रिस्चियनको मात्र भन्ने छैन हजुर। यो भूमि नै के हो त? हरेकको भूमि हो। हर कसको हो? एकको। हरि अनेक छ हजुर। हरिको कथा,
मानव मात्रै होइन, चराचुरुङ्गी जनावरदेखि लिएर सबैको भन्न खोज्नु भएको तपाईँले।
हरिको हजुर, हरिको अनन्त छ कथा, तर हर के छ? एक छ। यो भूमि कसको? हरको हजुर। यहाँ सबले हरिहरूले जति हरि छन् सबले तपस्या गर्न पाउनुपर्छ। तर यो भूमि के हो? त्यहाँ पो हामी यो हर किन भन्ने हो, किन शिव भन्ने हो, किन शिवको भूमि भन्ने हो? त्यतातिर हजुर हामी अगाडि बढ्न पो जरुरी छ त, त्यो कुरा बुझ्न पो जरुरी छ। तर त्यतातिर त हामी हिँडेको छैनौँ,
बडा मार्मिक कुरा गर्नुभयो योगीले।
होइन? त्यता त हामी हिँडेको छैनौँ। अनि भनेपछि जब त्यही कुरा मूल कुरै बुझ्दैन भने जसले जे गर्दै पनि भएको छ नि, दोष दिएर मात्र हुने हो
अब हेर्नुहोस् त, श्रम संस्कृतिका पार्टीका निर्वाचित सांसद आर्यन राईले हाम्रो त पूजाआजामा नै गोरुको टाउको चाहिन्छ, तपाईँहरूले अरूले खसी र कुखुरा खा जस्तो हामीले पनि गोरु र गाईको खाना मासु खान पाउनुपर्छ भनेर सार्वजनिक स्थानहरूमै अभिव्यक्ति दिएको अवस्था छ। अनि तपाईँ नाथ सम्प्रदायको एउटा योगी नरनाथले अघि जुन गाईको महत्त्वबारे मलाई भने हाम्रो राष्ट्रिय जनराष्ट्रिय झन्डाको पनि तपाईँले कुरा गर्नुभयो, त्यस्ता किसिमका चाहिँ एउटा नेताहरूबाट आएको अभिव्यक्तिलाई चाहिँ तपाईँले कुन दृष्टिकोणले मूल्याङ्कन गर्नुहुन्छ योगीजी?
के भने होइन। जसरी जुन धर्म मान्न पाउँछ, मासु खाने भए जेको खाए पनि हुन्छ। मानव हो भने मासु खानु हुन्छ कि हुन्न भन्ने विवेक चाहिँ आउने कहिले? उसले राँगा खायो, गाई खायो, के खायो भन्न मिल्ने, आफू कुखुरा खाने त्यो मासु होइन। मानव हो भने त कुनै पनि मासु खानु भएन। हाम्रो त के नाइन दाँत भएको हामी प्राणी होइनौँ नि हजुर, मासु खाने प्राणी होइनौँ नि त। त्यो विवेक, त्यो सात्विक कहिले बन्ने? हुन त राक्षस बन्ने पनि तपाईँलाई स्वतन्त्रता छ, देउता बन्ने पनि स्वतन्त्रता छ। बन्ने के हो? तामासी बन्नुहुन्छ कि तामास आहार गर्नुहुन्छ, त्यसमा यो त्यो भन्नु किन छ? सक्नुहुन्छ मान्छेकै खानु न।
विभिन्न विगतमा लडाइँहरूमा त मान्छेले मान्छेकै मासु खाएको पनि छ।
मासु त मासु हो नि, मासु त जेसुकै होइन, जेसुकै भयो भने त्यो सिनो हो नि। एकचोटि केहीबाट प्राण गइसकेपछि त्यो सिनो हो, चाहे त्यो मान्छेको होस्, चाहे गाईको होस्, राँगाको होस्, खसीको होस्, बोकाको होस्, झिँगाको होस्।
तपाईँले हरेक चाहिँ मृत्यु पश्चातको जतिले जुन प्रकार मासु खायो भने त्यो सिनो नै हो भने तपाईँको मूल्याङ्कन हो।
मासु कसले खान्छ? सिनो त खाइरहेछ त हजुर। त्यो लास होइन, घरमा एकछिन त्यो लास नराख्ने, अर्काको त्यो लास ल्याएर तपाईँ फ्रिजमा ल्याएर राखिरहेछ घरमा, त्यही पकाएर खाइरहेछ।
त्यसैमा सबैले खुसी मानेको अवस्था छ।
तपाईँको इच्छा, त्यसले तपाईँभित्रै अहङ्कार जन्मिन्छ, तपाईँभित्र डर जन्मिन्छ, त्यसले नै गर्दा तपाईँलाई यो तनावहरू आउन थाल्छ, अरू देखेर रिस उठ्न थाल्छ। इच्छा जे खोज्यो त्यही, या त्यो जे रोप्यो त्यही पाउने हो नि हजुर। आँप रोपेर केरा फल्दैन भनेपछि त्यसमा के छ? त्यसलाई ठुलो विवाद बनाउन पर्ने कुरा होइन। कसले के खायो, यो धर्म मान्यो, त्यो यो होइन हजुर। यो देश के हो त्यो पहिचान गर्ने कहिले, यसको विकास गर्ने कहिले, यहाँ रोजगारीहरू ल्याउने कहिले? सुनको सबको अहिले भित्र गऱ्यो भने सबभन्दा पुरानो देश भनेर सबलाई अहम छ, सबलाई अहङ्कार छ, तर के हो भनेर सोध्यो भने कसैलाई पनि केही छैन। हो त्यो।
योगीजी, जस्तै भारतमा योगी नरहरिनाथले अब उत्तर प्रदेशमा उहाँले जुन किसिमले शासन सत्ता हाँकिरहनु भएको छ, उहाँ पनि उत्तराखण्डकै करिब करिब विष्ट जातको एउटा क्षेत्री समुदायबाट नै गोरखनाथको मन्दिरमा जुन किसिमले उहाँले त्याग तपस्या गर्नुभयो र उहाँ अहिले भारतमा प्रधानमन्त्री मोदी र अमित शाह पछिको तेस्रो शक्तिशाली व्यक्ति हुनुहुन्छ र निकट भविष्यमा उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि चर्चा गरेको अवस्था छ। तपाईँको चाहिँ अहिले राजनीतिक भोग केही छैन
त्यही भएर मैले अघि भने नि हजुर, पहिला त हामीले यो नेपाललाई चिन्नु पर्यो होइन। यहाँ राजनीति गर्ने काम कसको? राजनीतिज्ञको, साधुको होइन। भोलि म पछि आउने मेरो चेलाहरू पनि के राजनीति गर्ने?
होइन? समाजलाई चेतना फैलाउनको लागि, योग धर्मको फैलाउनको लागि तपाईँहरूले पनि राजनीति,
चेतना फैलाउन आज यही नै हामीलाई गलतफहमी के छ त, जे गर्नलाई पनि समाजमा केही गर्न पर्यो कि पहिला राजनीति नै गर्नुपर्छ भन्ने पहिला यो मानसिकता नेपालीहरूले हटाउनु पर्यो। हामी नेपाली हौँ भन्ने कहिले जहिले पनि म झोले हुँ, म यो पार्टीको हुँ भन्ने मात्र दिमागमा त्यो मानसिकता आइसकेको अवस्था छ। पहिला त त्यसलाई निकालेर हामी नेपाली हौँ भनेपछि के परिवर्तन गर्न, आफ्नो घर बनाउनका निमित्त के राजनीतिको झोलाइ पुग्नुपर्छ, त्यो नै हुनुपर्छ भन्ने छ र हजुर? हो, आज हामीलाई के त हाम्रो चेतनालाई नै आज यति तल पेलिएको छ कि त्यो नै हामीमा आत्मविश्वास र आत्मबल छैन। पहिला त त्यो आत्मबल जगाउन जरुरी हो नि। किन हामीले नै, हामीले नै प्रायोरिटी दिएर त यो पार्टी बनिरहेको छ त, यो दिएन भने भोलि रहँदै रहँदैन। भनेपछि चाहिएको के हो? पहिला हामी नेपाल बनाउने हो भने, हामी नेपाली हौँ भने नेपाल कस्तो हुनुपर्छ भन्ने कुरामा बहस चल्नु पर्यो, त्यहाँ आएर एक हुनु पर्यो। यो त वैदिक भूमि हो, यो कसैको धार्मिक भूमि अथवा यो हो भन्ने कुरै छैन। यो त त्यो वैदिक, त्यो ज्ञान जहाँबाट चाहिँ ओमको उच्चारण हुन सक्ने भूमि हो। किन यसलाई वैदिक भूमि भन्ने छ? नेपालको झन्डा किन त्यो चन्द्र सूर्य भएको वैदिक झन्डा छ? किनभने यो भूमि जहाँ चाहिँ यो 64 ज्योतिर्लिङ्ग छ, पशुपतिनाथलाई घेरेर जो 64 ज्योतिर्लिङ्ग छ त्यहाँनिरबाट ओमको ध्वनि निकाल्न सकिन्छ यो विश्व ब्रह्माण्डमा, जुनले चाहिँ चराचर जगतको चेतना नै परिवर्तन हुन्छ। जस्तै अघि भन्नुभयो मेरो मित्र पारस सरकारको कुरा गर्नुभयो, उहाँहरू सबै अहिले यही रिसर्चमा लागिराख्नु भएको छ। नेपाल भनेर खालि यो बनाउनका निमित्त होइन, उहाँ हामी सबै यही कुराको लागि हो नि। के भने हामी को हौँ त? साधु भए पनि जे भए पनि, राजा हौँ, रङ्क हौँ, जे हौँ, सबै नेपाली हौँ। पहिला त नेपाल हो भने नेपालको असली पहिचान जो हिमवत्खण्डमा के व्याख्या गरिरहेको छ, स्कन्द पुराणले यसलाई के भनेर व्याख्या गरिएको छ, जो हाम्रो सेनापति को हो?
हालको सेनापतिको कुरा गर्नुभएको
अब तपाईँहरूलाई त हालै मात्र थाहा हुन्छ, हिजो गएको, आज आएको, भोलि गएको थाहा हुन्छ, तर सेनापति, मूल सेनापति को हो त? हाम्रो त कुमारजी, शिवजीको छोरा सेनापति त ऊ हो। चाहे देउताको होस्, चाहे दानवको होस्, चाहे जसोको पनि सेनापति त ऊ हो नि हजुर। उहाँको आज्ञाको पालना गरेका छौँ त।
कुमारजी आज्ञा गर्नुहुन्छ भने त स्वस्थानीय भनेको अवस्था छ।
हो, स्वस्थानी भने के त? स्वस्थानको, हजुरको स्थानको देवी हो, त्यो पालना गरेका छौँ त? छैनौँ नि। हो, पहिला यो कुरालाई पहिला हामीले बुझ्नुपर्ने जरुरी छ। जब नेपाललाई हामी नेपालै बनाउने हो भने पहिला नेपाल बनाउनु पर्यो हजुर, त्यसको ज्ञान हुनु पर्यो। त्यो के हो?
अब हेर्नुहोस् त, 36 वर्षमै सिङ्गापुरमा ली कुआन ली पनि प्रधानमन्त्री हुनुभएको, हाम्रो नेपालले पनि 36 वर्षीय नै प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई अब पाइसकेको 3 महिना अर्थात् 100 दिन पनि पुरा भइसकेको अवस्था छ। उहाँले चाहिँ जुन आफ्नो शपथ ग्रहण समारोहमा चाहिँ 108 बटुकहरूबाट चाहिँ मन्त्र, 108 चाहिँ विद्व बौद्ध भिक्षुहरूबाट पाठ गराएर शङ्खनाद गरेको त तपाईँले अवलोकन गरिहाल्नुभयो होला। र त्यस्तै रासोपाको महाधिवेशनमा राजेन्द्र लिङ्गदेलजी राष्ट्रिय प्रजातन्त्र पार्टीको जो राज संस्था र सनातनी हिन्दू धर्मको पुनर्स्थापना गर्नुपर्छ भनेर मुद्दा उठाएको हाम्रो भोट पनि जम्मै बालेन्द्र शाहले राजा ल्याउँछ भनेर दिए भनेर चाहिँ अभिव्यक्ति दिएको अवस्था। के तपाईँलाई यो युवा प्रधानमन्त्री बालेन्द्र शाहले राज रक्षा फर्काउनुहुन्छ भन्ने आश लाग्यो छ?
मैले भने हजुर, राज संस्था गएको कहाँ छ र? कहीँ गएकै छैन। पहिला त नेपालको सबैजना मिलेर उहाँहरूले फर्काएर अनि के फेरि यही जसले फोहोर गर्यो, अलि राम्रै शब्दमा भनिदिउँ, जसले फोहोर गर्यो उसले नै सफा गरे ठिक होला नि।
अरू खेताला ल्याएर सफा गर्नुभन्दा जसले फोहोर गर्यो त्यसैले सफा गर्नुपर्छ भन्ने तपाईँको माग हो।
पहिला सफा हुनु पर्यो, नेपाललाई के बनाउने त्यहाँ हुनु पर्यो। यो अहिले के
कतिको उत्साहित र प्रोत्साहित हुनुहुन्छ त? 36 वर्षीय युवाले त 37 वर्ष लागिसक्नु भएको अवस्था छ र बालेन्द्र शाहको 100 दिनको तपाईँले अलिकति राजनीतिक चेतना होस् नहोस् तपाईँसँग, तपाईँ योगी व्यक्ति,
यस्तो छ नि हजुर, एउटा के भएको थियो भने देशमा माथिबाट खोला बगेर आएर एउटा ठाउँमा तल भएर जमिरहेको थियो। त्यो जम्या पानी गनाउन थाल्यो हजुर।
अझै पनि पोखरी सफा भई भएन, पानी चाहिँ बग्न थालेको छ।
पोखरी सफा गर्न लायक हुनुहुन्छ सामान्य प्रधानमन्त्रीज्यू बालेन्द्र शाह?
सायद त्यही भएर कोसिसमा त्यहाँ हुनुहुन्छ नि।
भनेपछि उहाँको कार्य सम्पादन नेतृत्वलाई तपाईँले चाहिँ उत्साहित रूपमै हेर्नुभएको अवस्था हो।
नभए त्योमा भने नि हजुर, त्यो एउटा आएर अड्केको कुइया पानीहरूबाट अब पानी फ्लो हुन थालेपछि त्यो शुद्ध भएर जान्छ। त्यसैले उहाँहरूले पनि सत्तामा आउनु महत्त्वपूर्ण कुरा होइन, तर आएर गर्ने के, यो कुरामा जबसम्म उहाँहरूले पनि बुझ्नुहुन्न, त्यो आएर झन् त्यो भारी बोक्या मात्र हो हजुर। किनभने पहिला त के बुझ्नुपर्छ, यो देश जबसम्म हामीले नेपाललाई नेपाल बनाउन हिँड्दैनौँ, यहाँ जस्तो सुकै माइका लाला होस् नेताहरू मै हो भन्नुहोस्, यिनीहरूमध्ये कसैले पनि देश चलाइरहेकै छैन। पहिला कुरो यो कुरो बुझ्नु पर्यो। नेपाली जनताले पनि सायद यो कुरो बुझ्नु जरुरी छ। जान्छन्, त्यही भएर उसले जनताको कामै गर्न सक्दैन, किनभने उसलाई नै थाहा छैन यो देश कहाँबाट चलिरहेछ, हिँड्न खोजेको कता हो नै थाहा छैन। भोलि बालेनलाई पनि यस्तै कुराहरू के हुन्छ, जबसम्म उसलाई पनि देशलाई कतातिर लान खोजेको भन्ने डाइरेक्सन जबसम्म थाहा हुँदैन तबसम्म ऊ पनि यस्तै ओझेलमा पर्छ। र भोलि देश बनाउन अहिले संस्थाको कुरा गर्नुभयो, बालेनले ल्याउँछ ल्याउँदैन होइन, अब देश बनाउन राजादेखि रङ्क सब एक भएर आफआफ्नो स्वकर्म गरेर देश बनाउनु पर्ने हुन्छ।
योगीजी, अब हामी अलिकति तपाईँको व्यक्तिगत र अलिकति तपाईँका जुन यो योगभन्दा अगाडिका जीवन र जुन योगी भइसकेपछिको सामान्य म त्यो कुनै विवादको कुनै पनि यहाँसँग प्रश्नहरू गर्दिनँ।
त्यो छ नि,
विशेष गरेर कतिपय योगीहरू अथवा जोगीहरू साधुहरू तपाईँको चाहिँ अब अलिअलि गाँजा साँझा खाने लत भएको हुन्छ, गाँजै मजाले फ्री साथ खान पाइन्छ भनेर पनि यो चाहिँ साधु बनेको भनी त हामी पशुपतितिर पनि देखिन्छौँ, नागा बाबाहरू चिलिमै तानेर शिवरात्रिमा त छुट्टै भएको अवस्था। त्यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
गाँजा त म पनि तान्छु। अब मलाई पनि मान्छेहरूले हेर्दाखेरि गाँजा खान जोगी भए भन्छ, तर आज जोगी भएर जति गाँजा खान्थे हिजो योभन्दा जोगी नहुँदा त्योभन्दा धेरै खान्थे,
बरु अहिले चाहिँ एकदम नियममा बसेर कहिलेकाहीँ मात्रै खाएको अवस्था छ,
खान पऱ्यो होला, बरु त्यो बाहिर बसेर धेरै खान्थ्यो हजुर। बरु हिजो जोगी नहुँदा अरू केमिकल अरू ड्रग्स पनि खान्थ्यो होला, जोगी भएपछि त्यो सबै बन्द भयो होला। त्यस्तैमा धेरैजना बिस्तारै बन्दै आउने साधुहरूलाई पनि सायद त्यही लागु हुन्छ कि। आज यहाँभन्दा झन् बाहिर के छ त हजुर समाज? भोलि यहाँ आउने पनि कहाँबाट हो त?
झन् झन् पतनोन्मुख छ।
त्यही समाजबाट। जब ती कुराहरू ती केमिकलहरू जब पच्दैन कहाँ आइपुग्छन् त?
अनि योग ध्यान र साधनामा
तनावमा परेर भनेर फेरि आफै जान्ने हुन खोज्छन्। जबसम्म यसरी मूल घरमा आउँदैन, गुरु परम्परामा आउँदैन, आफ्नो यथार्थ नेपाल के हो यो कुराहरूको जानकारी हुँदैन, आफू को हुँ त्यो कुरालाई चिन्दैन, भइरहन्छ यस्तो।
अनि परिवारसँगको सम्बन्ध भेट्न आउनुहुन्छ धर्मपत्नी
छैन हजुर, अहिले 6-7 वर्ष भयो अब।
अहिले 6-7 वर्षदेखि एक्लै आनन्दले आफ्नो योग ध्यान र तपस्यामा, परिवारै पुरै सम्पूर्ण यो जम्मै जीवनै परिवारै हो तपाईँको, किनभने सही ठाउँमा आएर बस्नुभएको छ तपाईँ।
हजुर हजुर, एक्लै सबै छ नि हजुर, यत्रो छ नि परिवार।
अनि यो योग साधना अब बिस्तारै मोक्ष प्राप्तिको यो संसारको प्रचलनहरू विभिन्न धार्मिक कुरा त मलाई त्यति थाहा छैन, म खालि यसो अब सतहमा मात्रै हो, अब अलिअलि पुर्खाबाट सिकियो, अलिअलि अध्ययन पनि गरियो। यो जुन नाथ सम्प्रदायमा यो ठुलो कुण्डल लगाएको देखिन्छ र यो वैष्णव सम्प्रदाय पनि छन्, विभिन्न विभिन्न अरू सम्प्रदाय पनि छन्। नाथ सम्प्रदायको चाहिँ यो हाम्रो हिन्दू धर्म र शास्त्रमा कस्तो किसिमको महत्त्व छ योगीजी?
हिन्दूमा मात्र होइन, हरेक धर्ममा नाथ सम्प्रदाय भनेको जस्तो बाहिर हजुरले त्यो मन्दिर देख्नु भएको छ भने नाथ भनेको गोरखनाथ भनेको त्यो जग हो है, त्यो जग देखिन्छ त। तर बाहिर त्यहाँ हेर्नुहोस् त, त्यहाँ अर्कै देखिन्छ, त्यो झ्याल देखिन्छ, त्यहाँ ढोका देखिन्छ, अनेक अनेक देखिन्छ।
देखिँदैन तल
तर यो नाथ सम्प्रदाय भनेको त्यो जग हो, हरेकको जग, जहाँबाट यो बाहिरी छोडेर जब तपाईँ आफ्नो भित्री नादमा आउनुहुन्छ, भित्री ज्योतमा आउनुहुन्छ, जब फ्रिक्वेन्सीमा आइन्छ, नाथ सम्प्रदाय भनेको परम्परा भनेको के त? त्यो नादसँग जोडिएका कुरा हो। जो नाद हामीभित्र बजिरहेछ, जो यो ब्रह्माण्डमै नाद बजिरहेछ, जो ज्योत हामीमा जलिरहेछ, त्यो ज्योतसँग जोडिएको कुरा हो नाथ सम्प्रदाय। सबै धर्मबाट त्यो आएर अभ्यास गर्दै आएपछि भित्र आइपुग्नु पर्ने अन्तिम यो मानव उसमा आएर अन्तिम पुग्ने भनेकै नाथ सम्प्रदाय छन्। अध्यात्ममा जाने भनेकै नाथ, त्यही भएर आदिनाथ होइन, भोलेनाथ, यो सबै नाथ सम्प्रदायसम्म पुग्ने नै त्यो परम्परा।
मैले सुनेअनुसार यो जुन नाथ सम्प्रदायको नेपाल अधिराज्यमा विभिन्न ठाउँमा बिघौँ बिघा हजारौँ बिघा जग्गाहरू चाहिँ खेती नै नभएर केही ठाउँमा अलिक गाई बस्तु मारेर त्यत्तिकै संरक्षणको अभाव भएर बसेको भन्ने मैले सुनेको छु। तपाईँले त धेरै चाहिँ यो नाथ सम्प्रदायको विभिन्न देशका विभिन्न ठाउँहरू घुम्नुभएको पनि मैले तपाईँको सामाजिक सञ्जाल लगायत तपाईँको फलोवर्सहरूले पनि विभिन्न पोस्ट गरेको देखेको छु। र यो नाथ सम्प्रदायको रहेको जुन जग्गा जमिनहरूको संरक्षण र त्यसलाई चाहिँ यो नाथ सम्प्रदाय लगायत अन्य त्यहाँका भनौँ न स्थानीय जनताहरूले पनि त्यसलाई विभिन्न तरिकाले उपभोग गर्नको लागि बालेन्द्र शाह सरकारलाई केही तपाईँ भन्न चाहनुहुन्छ?
अब देशलाई, नेपाललाई नेपाल बनाउने भए पहिला यी कुराहरू बुझ्न जरुरी छ। कति पर्सेन्ट चाहिँ जनताको जमिन हो र कति पर्सेन्ट यहाँ देउताको जमिन हो यो नेपाल।
त्यो छुट्याउन आवश्यकता छ। यहाँ त जम्मै पशुपतिका कति जमिन त जम्मै भूमाफियाहरूले खाइदिएको अवस्था छ योगीजी,
पुगेको छैन नि त उहाँहरूलाई, अझसम्म पुगेको छैन।
अझ पनि पुगेको छैन उहाँहरूलाई।
ठिक छ, खाएर जाने हो र जग्गा खाएर कसैले खान्छ भन्दैन। अब भोलि यसरी उनीहरू बालेनहरू गर्छु अथवा नयाँ युवा पिँढीहरू ल जति पनि हाम्रा देशका गुठीका जग्गाहरू छन् म लिएर आउँछु फिर्ता भनेर त्यसरी ल्याएको दिन कहाँ जान्छ? अहिले जसरी त्यो खोलातिर के गर्यो भनिरहेछ, कहाँ के गर्यो भनेको छ होइन, त्यो अनुसारले भोलि यथार्थ गुठीका जग्गाहरू जब जुन दिन आउँछ भने केही बिग्रिन्छ। हिजो हेर्नुहोस् त, यहीँ पशुपति बाहिर पनि त्यहाँ मन्दिरमा पश्चिम ढोकाबाट निक्लिनु बित्तिकै घरै घर थियो, आज छ त? हिजो म यहीँ तल थियो त, आज छ त?
भने केही चिज पनि स्थिर छैन भन्न खोज्नुभएको तपाईँले।
जुन कुरा हामीलाई जब आवश्यक पर्छ यसको युटिलाइज गर्ने जब हामी केपेबल हुन्छौँ भनेपछि आफै ती कुराहरू बन्दै आउँछ नि हजुर। जब हजुर हामी नै केपेबल छैनौँ भने त्यो बिचराले दुई दिन घर बनाएर बसेर को हो त? ऊ पनि आफ्नै हो नि, ऊ पनि भोलेनाथको हो नि। दुई दिन बसेको छ, दुई दिनको पाहुना त हो हजुर। तर जुन दिन त्यो त के छ त, यो राज्यको त 51% भन्दा बेसी जमिन त कसको छ? गुठीको जग्गा छ देशभरि। जनताको त अझ यो बाहिरी बाहिरी मात्र अलिकति बाँकी होला हजुर। त्यही गुठीलाई नै के अरे सपोर्ट गर्ने भनेर त्यही मन्दिरकै पूजा गर्ने, त्यहीँ नै धान ल्याउने, त्यहीँ घन्टा बजाउने, यो नङ्ग्रा बजाउने भनेर हाम्रा सामाजिक स्ट्रक्चरहरू यो देशको त्यसरी बनावट भएर गएका छन्।
अब हेर्नुहोस् न, विभिन्न ऐतिहासिक कालखण्डमा घरभन्दा बढी मन्दिर भएको देश र अब 3 करोड नेपाली 33 कोटी भगवान भएको देश हो हाम्रो। र यो वैदिक सनातनी परम्परा र मौलिक संस्कृति जोगाउनको लागि यो मेरो तपाईँलाई अन्तिम प्रश्न हो, तपाईँले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई के कस्तो तपाईँको आफ्नो जुन योग साधना ध्यानको अनुभवको कारणले उहाँलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
एकचोटि आउने, हिमवत्खण्डको अध्ययन गर्ने, नेपाल के हो पहिला त्यसको जानकारी गर्ने। मैले अघि भने यो नेपाल भनेको यो भूमिबाट ओमको ध्वनि निक्लिन गुन्जायमान गराउन सक्ने भूमि, जसबाट चाहिँ यो धर्म परिवर्तन, यो परिवर्तनसँग हामीलाई कुनै यससँग सरोकार छैन। यो भूमिबाट युग परिवर्तन गर्न सक्ने भूमि। यो आज यो चेतना नै, यो मानवको चेतना के छ? कली चेतनामा छ। यो चेतना नै परिवर्तन गरेर कहाँ त सत्यको कली चेतनामा लान सक्ने भूमि हो। भनेपछि त्यो भूमि के रहेछ बुझ्न आउने।
हस् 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 योगी महाराज, एकदम खुसी लाग्यो यहाँसँग छोटो चाहिँ एउटा सानो धर्म सम्बन्धी, यहाँको अलिकति व्यक्तिगत जीवन सम्बन्धी पनि यहाँले खुलेर कुरा गरिदिनु भयो। तपाईँलाई आफ्नो अमूल्य समय दिनुभएकोमा म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जय भोलेनाथ, जय भोलेनाथ, ओम आदेश।
Extreme Energy Drink.